विभिन्न रोगको समस्या समाधान मात्र जय होस् टिभीबाट। हरेक बाबाआमा अब रोग लाग्यो भनेर चिन्ता नमान्नुहोला, समस्या समाधान हामी गर्नेछौँ। खर्च नै छैन भनेर रोग पालेर घरमा नबसौ। आजै भेटौ युवा तान्त्रिक ज्योतिष गुरु हरि बोहरालाई अनि रोगबाट मुक्त बनौ।
पूजा गरौँ कुलदेवताको पक्कै पुग्छ यो मनले आँटेर सोचेको। भगवानको प्यारो भक्त समेन जय होस् टिभी हेरेर बस्नुभएको छ, विश्वभरमा रहनुभएको छ, यतातत्र सर्वत्र रहेर पनि जय होस् टिभी हेर्नुभएको छ। तपाईँको साथमा नयाँ प्रस्तुति लिएर आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। सर्वप्रथम त सबैमा जय श्री काली। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु रहेको छ कि किनकि धर्म कर्म संस्कार र संस्कृतिसँग केन्द्रित रहेर तपाईँ सामु हामी कुराकानी गर्ने गर्छौँ हैन। र आजको विषयवस्तु रहेको छ कुल देवताको बारेमा अति महत्त्वपूर्ण भिडियो लिएर तपाईँ सामुमा आइसकेको छु। अलिकति केही थोरै लामो हुनसक्छ तर कुरो चाहिँ अत्याधिक महत्त्वपूर्ण, किनकि हामी जुन जातिलाई पनि अत्याधिक महत्त्वपूर्ण कुरा र विशेष गरेर कुल देवताको महत्त्व के हो, बाह्र मष्ट कुल भनेको के हो। धेरैले कमेन्ट गर्नुभयो गुरुदेव बाह्र मष्टको बारेमा प्रश्न पारिदिनु पर्यो, आचार्यहरूको दारे मष्ट भनेको के हो यसको बारेमा पनि प्रश्न पारिदिनु पर्यो, रोमल मष्ट भनेका के हुन्, यी सबै मष्टको अर्थ के हो र यसमा तपाईँले हामीलाई अझ खुलाइदिनु पाएदेखि हामी अझ आभारी हुन्थ्यौँ भन्ने धेरैको भनाइ। म पनि व्यस्तताको बावजुद कार्यक्रम कहिले के कहिले के तैपनि हजुरको कमेन्टलाई मैले शिर उपर राखेर आज तपाईँले खोजेको अनि तपाईँले रोजेको भिडियो लिएर तपाईँ सामु आइसकेको छु। भिडियो अत्याधिक रोचक छ र यो अत्याधिक घरमा कुलदेवता मान्नेलाई अनि कुलदेवताको प्रति आस्था र विश्वास हुनेलाई अत्याधिक महत्त्वपूर्ण भिडियो पनि हो। र यो भिडियोले मलाई जहाँसम्म लाग्छ हजुरले यदि सेयर चाहिँ गर्नै पनि हुन्छ, तपाईँले सेयर गर्नुभयो भने ठुलो पुण्य हुन्छ। किन कतिपयलाई कुलदेवताको बारेमा थाहै छैन, कतिपयले कुलदेवताको बारेमा पूजै गर्नुहुन्न, कतिपयलाई चाहिँ के अरे कुलदेवता के हो थाहै छैन र कुलको उत्पत्ति कहाँबाट भयो, कहिलेबाट भयो, बाह्र मष्टको अर्थ के हो, यसमा मात्रै केन्द्रित रहन्छु। विषयवस्तु त म तपाईँ सामु लिएर आउँछु। कुल र पितृको बारेमा कस्तो कस्तो भिडियो चाहियो, तपाईँले खोजेको तपाईँले रोजेको भिडियो त बनाउने नै छु, तर दुई चारजनाले कमेन्ट लेखिसकेपछि हामीलाई पनि भिडियो बनाउन सजिलो हुन्छ। र आजको विषयवस्तु रहेको छ बाह्र मष्ट कुलदेवताको बारेमा। तपाईँले यो भिडियो सेयर अनिवार्य धेरैभन्दा धेरैमा पुर्याउनै पर्ने हुन्छ कि कुललाई मान्नु त्योभन्दा ठुलो अरू धर्म केही पनि छैन र कुलदेवतालाई हामीले मान्नु, कुलदेवताको पूजापाठ गर्नु, तपाईँको एक सेयरले कतै कसैको मोबाइलमा, कसैको टिभीमा, कसैका तपाईँका दुर्गम क्षेत्रमा यत्रतत्र सर्वत्र विश्वभरिमा यो भिडियो गयो भने तपाईँले गरेको सेयरले कसैको घरमा एउटा दियो त बल्दैन, तपाईँले गरेको सेयरले कसैको घरमा कुलको स्थापना त हुँदैन। त्यो नराम्रो दरिद्रको बास हटेर बाह्र मष्ट कुलदेवताको बास गरौँ अनि गर्नुपर्छ। सर्वप्रथम त बाह्र मष्ट कुलदेवतालाई यथा यज्ञ नमन गर्दै अब लागि कुलदेवताप्रति बाह्र मष्टको अर्थ के हो, नम्बर 1 मा यो लाग्छ। बाह्र मष्टको अर्थ के हो भन्दाखेरि बाह्र मष्ट हौँ भनेर कतिपयले कुराकानी गर्नुहुन्छ। कुलदेवता जसलाई आँगन चढेर आउनुहुन्छ बाह्र मष्ट हौँ भन्नुहुन्छ। बाह्र मष्टका कतिवटा हुन्छ त बाह्र मष्टमा, त्यो पनि नाम भन्छु। एकदम महत्त्वपूर्ण भिडियो यो, अत्याधिक महत्त्वपूर्ण भिडियो। यसको त तपाईँको त कुरै नगरौँ, यो फलको त कुरै छैन, त्यति महत्त्वपूर्ण भिडियो। कुलको भिडियो धेरै बनाएँ, धेरै अपलोड गराएँ, तर यो चाहिँ अत्याधिक रोचक भिडियो लिएर तपाईँ सामु आइरहेको छु कि कुल देवताको नाम सहित लिएर आएको छु। तर हतार नगर्नुहोस्, भिडियो स्क्रिन पनि नगर्नुहोस् र सेयरको त कमी हुनै भएन यहाँ। नम्बर 1 मा खप्पर मष्ट, पहिला खप्पर मष्ट 1 नम्बरमा, 2 नम्बरमा काले मष्ट, 3 नम्बरमा दारे मष्ट, 4 नम्बरमा टेरे मष्ट, 5 नम्बरमा रुमल मष्ट, 6 नम्बरमा लाटे मष्ट, 7 नम्बरमा नरसिंह मष्ट अनि 8 नम्बरमा वर्जबार मष्ट र अर्को रहेको छ फेरि नरसिंह मष्ट, 9 नम्बरमा आदि मष्ट, 10 नम्बरमा बाह्र मष्ट, 11 नम्बरमा बाह्र कुल मष्ट अनि 12 नम्बरमा आदि बाह्र। यी भए 12 कुलको नाम। तर यो मध्येमा पनि 18 भाइ हुन्छन्। 18 भाइको भिडियो त म छुट्टै ल्याउँछु, तर आज मात्रै 12 भाइसँग केन्द्रित रहन्छु। अधिकांश कपिल गोत्र, भारद्वाज गोत्र, आचार्य थर, बस्नेत भए, कार्की भए, पोखरेल भए, आचार्य भए, बोहरा भए, मरुला कार्की भए, धेरै जातिमा यो कुलदेवताले मान्नुहुन्छ, किनकि जाति धेरै हुन्छन्। त्यो सम्बन्धित पनि भिडियो म छुट्टै बनाउँछु, तर यो भिडियो फेरि धेरै भन्दाखेरि पनि लामो हुन्छ। तर किनकि यो जातिले चाहिँ यो कुल मान्छन् भन्ने विषयमा चाहिँ गोत्रसहित अनि कुलको प्रशंसा लिएर म छुट्टै आउँछु। तर मात्र यहाँ 12 भाइसँग कुलसँग केन्द्रित रहन्छु। 12 भाइसँग कुलसँग चाहिँ केन्द्रित रहँदाखेरि अब कुरा गर्छु कि 12 खप्पर मष्टको। बुढाथोकीले पनि खप्पर मष्टलाई मान्नुहुन्छ होइन। त्यहाँबाट गएर तपाईँले चाहिँ सोराडी बुढाथोकी भए, अनि त्यही भित्र तपाईँको फेरि के भन्छ यो बस्नेतहरू भए, कालीकोटे भए, धेरै पर्छन् यो भित्र, किनकि यो भित्र धेरै पर्छन्। तर हजुरले कुन कुन मान्नुभएको छ त्यो विषयमा मात्रै 12 भाइसँग केन्द्रित रहेर म कुराकानी गर्छु। 12 मष्टको अर्थ के हो भन्दाखेरि, 12 मष्टको अर्थ के हो भन्दाखेरि जब तपाईँको यो भित्र मैले 12वटा कुलको नाम भने, यो नामभित्र तपाईँले चाहिँ के भयो त भन्दाखेरि कतिपयले गुरु मान्नुहुन्छ भगवती कालीलाई, कतिपयले गुरु मान्नुहुन्छ विन्ध्यवासिनीलाई, कतिपयले 12 मष्टकै गुरु मान्नुहुन्छ शिव भगवानलाई, कतिपयले 12 मष्टकै गुरु मान्नुहुन्छ दक्षिणकाली भगवानलाई। यसको अर्थ के हो गुरु, त्यो पनि मैले कमेन्ट भेटाएको थिएँ, त्यो पनि बुझाउँछु। तर मष्टको अर्थ के हो भन्दाखेरि कुल उत्पत्ति भएको ऋषिमुनिबाटै कुल उत्पत्ति भएका हुन् र एक थरी कुलले विशेषै बलि लिन्छन् होइन, एक थरी कुलले विशेषै बलि लिँदैनन्। केबाट उत्पन्न भएका कुलले बलि लिन्छन्, केबाट उत्पन्न नभएका कुलले बलि लिँदैनन्। त्यो भिडियोमा फेरि अहिले पनि जान्न, अर्कै भिडियो लिएर आउँछु। तर मात्र 12 मष्टको अर्थ के हो, कुल कहाँबाट उत्पत्ति भए र तपाईँले कुलले गुरु किन मान्नुपर्छ, तिनवटा विषयमा छलफल गर्छु। नम्बर 1मा 12 मष्टको अर्थ। 12 मष्टको अर्थ के हो भन्दाखेरि जब 12 मष्ट भनेको 12वटा ढोका फोरेर आकाश र पत्तलबाट पनि उडेर अनि तपाईँको कहीँबाट तपाईँको चाहिँ 12वटा ढोका, 12वटा झारी, 12वटा तपाईँको झ्याल, अनि तपाईँको 12वटा पोखरी, 12वटा तपाईँका चाहिँ यी समुद्र, 12वटा लहरा, 12वटा पहरा, 12वटा छहरा, 12वटा समुद्र, अनि तपाईँको यो पार गरेर, पार गरिसकेपछि सबै कुरालाई तपाईँको तोडेर फोरेर अनि त्यहाँ पनि उसले गुरु मानेर, भगवानको गुरु मानेर उसले चाहिँ भगवान शिवलाई पहिले गुरु मान्न बाध्य भए कुलले, किनकि ऋषि मुनिबाट जहाँबाट चाहिँ ऋषि मुनिबाट चाहिँ कुलको उत्पत्ति सुरु भयो। किनकि ऋषि मुनिहरूलेबाट नै हाम्रो कुलको स्थापना सुरु भएपछि हामीले कार्यक्रम गर्दाखेरि गोत्र अनि कुललाई अनिवार्य हामी जुन शुभ कार्य र मरु कार्य गर्दाखेरि पनि हामीले गोत्र जहिले पनि सम्झिन्छौँ र हामीले शुभ कार्य गर्दाखेरि कुललाई सम्झिन्छौँ। त्यस कारण गर्दाखेरि कुलको उत्पत्ति भनेको ऋषि मुनिबाट भयो। 12 मष्टको अर्थ के भन्दाखेरि सबै कुरा पार गर्दै गर्दै, किनकि यो दाजुभाइ वंशमा उत्पन्न हुँदाखेरि 12 मष्टलाई केहीले पनि छेक्न सकेन, 12 मष्टलाई केहीले पनि रोक्न सकेन। 5 पाण्डवहरूलाई पनि साथी राखेर त्यो ढोकामा अनि द्वारमा आकाश र पत्तल त्यो दाजुभाइ वंश म छोडेर काहीँ पनि जान्न भनेर चाहिँ 12 मष्ट कुलले चाहिँ जब उत्पत्ति हुँदाखेरि लडाइँ गर्दाखेरि चाहिँ 12वटा ढोकाले पनि छेक्न सकेन, 12वटा साङ्लाले पनि छेक्न सकेन, 12वटा तपाईँको झ्यालले पनि छेक्न सकेन, 12वटा तपाईँका समुद्रले पनि छेक्न सकेन। तपाईँले सात समुद्र पार गरेर यी सबैलाई चाहिँ कुल देवताले चाहिँ दूर गरे। यो मध्येमा 12 भाइ परे कि खप्पर मष्ट, काले मष्ट, दारे मष्ट, टेरे मष्ट, रोमल मष्ट, लाटे मष्ट, नरसिंह मष्ट, व्रज मष्ट, त्यहाँबाट गएर आदि मष्ट, 12 मष्ट, 12 कुल, आदि 12। यी 12वटा परिसकेपछि यी 12वटालाई अनि तपाईँले चाहिँ सबै कुरा सक्षम गरेर अनि यो तपाईँको चाहिँ लडाइँलाई तपाईँको सबै समुद्र पार गर्दै सबै कुरा तपाईँको पार गरेर अनि त्यहाँबाट समुद्रमा गएर अनि यी 12 मष्टले के गरे त भन्दाखेरि तपस्या गरे हो। आदि तपाईँको पानी मुनि गारे नि, रिसर्च गरे अनि त्यहाँबाट तपस्या गरे भगवान्सँग, कोहीले शिव भगवान्सँग शक्तिले, कोहीले तपाईँको चाहिँ काली भगवतीसँग शक्तिले, कोहीले तपाईँको चाहिँ पाँच पाण्डवसँग शक्तिले, अनि त्यहाँबाट शक्ति लिइसकेपछि आफ्नो आफ्नो वंशमा चाहिँ जुन गोत्रमा छ त्यो गोत्रमा सीमित भएर चाहिँ अनि कुललाई मान्ने सिस्टम बस्यो। जस्तै हामी बोहरा 12 मष्ट कुल मान्छौँ हो, किनकि खड्काले पनि आदि 12 कुल मान्छन्, त्यो पनि मष्टमै पर्छ। तपाईँको चाहिँ पोखरेलले पनि मष्टै मान्छन्, त्यो पनि मष्टभित्रै पर्छ कि अधिकांश गोत्र र जातमा मष्टको आगमन भयो कि। मष्ट भनेको त तपाईँको कोही नैदेखि नै डर भएन क्या, कसैदेखि पनि मष्ट झुक्दै झुक्दैन।
हजुरलाई थाहा छ नि, कुनैदेखि मष्ट झुक्दैन, न त्यहाँ आदि बारीले रोक्न सको, न त त्यहाँ समुद्रले छेक्न सको। अनि भन्छन् नि कुलले 7 धारा 12 पोखरी, अनि तपाईँको चाहिँ नुहाइ धाइ, अनि म चाहिँ मेरो फलानु चाहिँ ढोका निस्किने थियो, फलानु ढोका पस्ने थियो, अनि त्यहाँबाट गएर फलानु ढोकामा म सूची गर्थेँ, मैले झारीले नुहाउँदाखेरि चाहिँ सुनको झारी थियो, अनि मेरो सुनको कलश थियो, अनि कन्याकेटी अत्याधिक कुललाई मनपर्छ, चेलीबेटी मनपर्छ, चेलीबेटी र कुल कन्याकेटीलाई जहिले पनि कुलले अघि लाउँछन्। अनि त्यहाँभन्दा पछि ब्रह्मजाति भनेको बाहुनलाई, कन्याकेटी ब्रह्मजाति बाहुन, त्यहाँबाट गएर चाहिँ के गर्छन् त कुलले भन्दाखेरि चेलीबेटी, यिनलाई कुलले एकदम सम्मान गर्छन् कि ऋषि मुनिबाट कुल उत्पन्न हुने बेलामा आफ्ना सन्तान र आफ्ना ती कन्याकुमारी ब्रह्मजाति कहिले पनि छोड्नु हुँदैन। हाम्रो धर्म र संस्कार संस्कृतिलाई जोगाउनुपर्छ र मेरो सन्तानलाई सनातन उँभो लानुपर्छ, मेरो सन्तानलाई सनातन चाहिँ चलाउनुपर्छ। कुलको अभियान हो र कुल भनेका हाम्रा वंशका अग्रज र हाम्रा वंशका चाहिँ अत्याधिक सर्वश्रेष्ठ ठुला देवता हुन्। कुल नमानिकन कुनै पनि कार्यमा सिद्धि हुँदैन। 12 मष्ट भनेको चाहिँ कसैले रोक्न नसक्ने, कसैले छेक्न नसक्ने, कसैले चाहिँ तपाईँको चाहिँ कन्ट्रोल गर्न नसकेर आफ्नो वंशलाई म छोड्दिनँ, मेरो वंश चाहिँ वैदिक सत्य सनातन धर्म रहेसम्म, आकाश र पतल रहेसम्म, चन्द्र र सूर्य रहेसम्म, यो धरती माता रहेसम्म, यो जलमा पृथ्वी जल र थल हुँदादेखि नै उत्पन्न भएका कुललाई यानि कि केहीले पनि रोकेन र केहीले पनि नरोकेर सबै समुद्र पार गरेर लहरे पहरे अनि ती आफ्ना गणहरूलाई यस्ता स्थानमा राखेर आफ्नो वंशलाई जोगाउनका निमित्त, आफ्नो वंशलाई चाहिँ पार गर्नका निमित्त, आफ्नो वंशलाई उन्नति र प्रगति गराउनका निमित्त उत्पन्न भएको मष्टलाई 12 मष्ट भनिन्छ। र 12 मष्ट रोक्ने र छेक्ने कसैले पनि रोक्न पनि सक्दैन, 12 मष्टलाई कसैले छेक्न पनि सक्दैन। 12 मष्ट भनेको अत्याधिक जागा ज्योति र शक्तिशालीका रूपमा कुलदेवता पर्दछन्। तपाईँका आकाश र पतल धरती र कुनै साङ्ला नाङ्ला र कुनै खोला नाला दोभानले पनि त्यो सत्ययुगमा पनि कुललाई रोक्न सकेन र कसैको रोका छेका, कसैको मुखमा, कसैको तपाईँको बन्धनमा नपरिकन महान शक्तिशालीका रूपमा उत्पन्न भएको कुललाई 12 मष्ट कुल भनिन्छ। यिनीका 12 भाइ थिए। अब अर्को प्रश्न थियो मलाई, जब कुल देवताको 12 मष्ट कुलको के हो र कतिले सोध्नुभएको थियो कि मलाई दारे मष्टलाई कतिपयले शिव भगवानले मान्नुहुन्छ अनि आचार्य गोत्रमा दारे मष्ट पनि मानिन्छ, तर अलिकति चाहिँ सिस्टममा चाहिँ फरक पर्छ अथवा देवीको रूपमा मानिन्छ अथवा चाहिँ गुरु अर्कै मानिन्छ भनेर चाहिँ धेरैले अलिकति बुझेन गुरु भनेको थियो। दारे मष्ट पनि यो 12 भाइ मध्येमा पर्छन्, मैले भनिसकेँ अत्याधिक शक्तिशाली देवता हुन्। कोहीले आफ्नो घरमा बनझाकीलाई गुरु मान्छन्, कोहीले आफ्नो घरमा कुलका गुरु पनि भगवती काली हुन्छन्, हामी बोहरा भगवती कालीलाई गुरु मान्छौँ भने, र कोहीले शिव भगवानलाई मान्छन्, कोहीले पाँचपन्न भीमेश्वरलाई मान्छन्। कुललाई पनि साथी चाहिन्छ, कुललाई पनि सरसल्लाह गर्न र आफ्नो वंशलाई कन्ट्रोल गर्न चाहिँ आफूभन्दा माथिको गुरु चाहिन्छ। त्यस कारणले गर्दाखेरि दारे मष्ट मान्नेले पनि जो तपाईँको शिव भगवान मान्नुभएको छ, जे मान्नुभएको छ त्यो आफ्नो ठाउँमा रह्यो, जे मान्नुभएको छ त्यो अत्याधिक राम्रो हो। तर दारे मष्ट कुल भनेका अत्याधिक शक्तिशाली कुल हुन्। यो 12 भाइ मध्येमै पर्छन्। यो कुलको कुरा गरेर साथै छैन। हजुरले जहाँ भए पनि जसरी भए पनि कुल देवतालाई राम्रोसँग मान्नुहोस् अनि कुलको श्रद्धा गर्नुहोस्, कुलको नाममा दियो बाल्नुहोस् र कुललाई सम्झिनुहोस्। तपाईँ जुन ठाउँबाट रहेर पनि हाम्रो भिडियो हेर्नुभएको छ, दारे मष्टमा परपूर्वकालदेखि बाबाले के गर्नुभएको थियो, जिजुबाले के गर्नुभएको थियो, अनि हजुरबाले के गर्नुभएको थियो, हजुरको बुबाले के गर्नुभएको छ, तपाईँले के गर्नुभएको छ, त्यही सिस्टमले मान्नुहोस्, अरू केही पनि गर्नु पर्दैन। अर्को कुरा रहेको छ दारे मष्ट के हो प्रष्ट भयो र तपाईँको त्यो दारे मष्टमा चाहिँ यी के के कुराले मान्नुपर्छ त्यो पनि प्रष्ट भयो। अब तपाईँका यी कुल देवतालाई हामीले मान्छौँ र हामीले मान्दाखेरि चाहिँ तपाईँको कतिपयको ठाउँमा दाजुभाइ यानि कि बोहरा बोहरामा पनि कुल देवता मान्ने सिस्टम फरक हुन्छ। किन त? आचार्य आचार्यमा पनि कुल देवता मान्ने सिस्टम फरक हुन्छ। किन त? बुढाथोकी बुढाथोकीमा पनि कुल देवता मान्ने तरिका फरक हुन्छ, अनि त्यहाँबाट बस्नेत बस्नेतमा पनि कुल देवता मान्ने फरक हुन्छ। कारण के हो? यो कुरा पनि हजुरले के बुझ्नु भन्दाखेरि हाम्रो हजुरबा जिजुबाले जे सिस्टम गर्नुभएको थियो त्यो सिस्टममा हामीले त्यही सिस्टमलाई चलायौँ। त्यहाँबाट तपाईँका छुटेर आएर कतै गएका दाजुभाइले चाहिँ तपाईँको अर्कै सिस्टमले केही अदल बदल भयो, त्यहाँ त्यही सिस्टम बस्यो। कसैले तपाईँको चाहिँ परपूर्वकालदेखि गोत्रो एउटै छ भने एउटै पूजा गर्दाखेरि केही फरक पर्दैन, यदि गोत्रो फरक छ भने एउटै तरिकाले पूजा गर्न मिल्दैन, किनकि बोहरा बोहरामा पनि गोत्रो फरक भयो भने एउटै सिस्टमले कुलको पूजा गर्न मिल्दैन। तपाईँको स्थानमा तपाईँको ठाउँमा जे पूजा गर्नुभएको छ, जुन सिस्टम छ त्यही सिस्टम नै गर्नुहोला। सिस्टमै थाहा छैन भने त्यसको लागि जय होस् टिभीमा हामीले भिडियो अपलोड गरेका छौँ, त्यो भिडियोबाट पनि तपाईँले कुलको स्थापना गर्न सक्नुहुन्छ। किनकि हामीले कुलको बारेमा त धेरै कुराकानी गर्छौँ र 12 मष्ट कुलको बारेमा यी 12 भाइ दाजुभाइ हुन् र यी 12 भाइ 12वटा कुलले चाहिँ तपाईँको चाहिँ वंशलाई यति मान्न सक्यो र यो कुललाई तपाईँले जोगाउन सक्नुभयो भनेको चाहिँ यो कुललाई जोगाउनुको अर्थ तपाईँ सत्यतामा रहनुभयो, तपाईँको वंशले आविष्कार, तपाईँको वंशले राम्रो मानो, तपाईँको वंशले कुललाई राम्रोसँग पूर्णिमा पूर्णिमा धोप हाल्छ, तपाईँको वंशले पञ्चमीमा धोप हाल्छ। तपाईँ देश र विदेशमा रहनुभएको छ भने पनि तपाईँले कुलदेवतालाई राम्रोसँग बुझाउनुहुन्छ, तपाईँले राम्रोसँग कुलको स्थापना गर्नुहुन्छ भने कुलदेवताले तपाईँलाई राम्रो शक्तिशाली दिन्छन्। र 12 मष्ट कुलदेवतालाई तपाईँले मान्न सक्नु भएन भने साह्रै दुःख पाइन्छ। 12 मष्ट मान्नमा अत्याधिक फलिफाप, 12 मष्टलाई मान्न सकेन भने सत्यनाश पनि हुन्छ। यी मध्येमा यी 12वटा भाइको छुट्टै कहानी छ, यी 12वटा भाइको ठुलो महत्त्व छ। कुल पूजाको प्रशंसामा समथिङ अब अर्को कार्यक्रममा हाम्रो हुन्छ, त्यहाँबाट किन कन्या केटीलाई कुलले अघि लाउँछन्, त्यहाँबाट किन चाहिँ कुलले चाहिँ तपाईँ यो बाहुन जाति धेरै मन पराउँछन्, यो विषयमा तपाईँ साबु म अर्को भिडियो लिएर आउनेछु। कसैले चाहिँ तपाईँलाई चाहिँ जे भन्नुभएको छ अरूको होरीमा पनि नलाग्नु होला। आफ्ना कुल 12 मष्ट कुल रिसाए भने सत्यनाश हुन्छ, घरमा तहस नहस हुन्छ। 12 मष्ट रिसाए भने घरमा सन्तानको नाश हुन्छ, क्षति हुन्छ, कार्यमा बाधा अवरोध हुन्छ, खरानी जस्तै उडेर जान्छ भन्छन् नि, हो त्यस्ता समस्या हुन्छन्। अनि दाजुभाइमा काम्ने, छोप्ने, बडबडाउने, कार्यमा सफलता प्राप्त नहुने, बिचमा अवरोध र बाधा हुने, सोचे आँटेको चिताएका कुरा नपुग्ने, बिचमा चाहिँ हुन खोजेको काम रोकिने, सन्तानमा चाहिँ तपाईँको चाहिँ नराम्रो हुने, दाजुभाइमा झै झगडा पर्ने, औँसा भए मुद्दा मामलाहरू चलेको चलाइ गर्ने, धनको क्षति भएको भइ गर्ने, जिउमा लागेको दोख निरन्तरका साथ बसिरहने, यी विविध कुराहरू चाहिँ एक आपसमा सन्तानमा एक आमाका छोराहरू पनि ब्लड उम्लिने, किनकि रगत उम्लिने, झगडा पर्ने, फाइट खेल्न मन लाग्ने, मदिरापान खान मन लाग्ने, किनकि कुबुद्धि जान्छ, खालि कुबुद्धि मात्रै जान्छ, बिगार्ने मात्रै हुन्छ। किनकि कुल देवतालाई 12 मष्ट कुललाई हामीले मान्न सक्यौँ भने उन्नति प्रगति हुन्छ, हाम्रो जागिरमा प्रमोसन हुन्छ, विदेशको यात्रा होइन, सन्तानमा उन्नति प्रगति लाभ, सत्मार्ग आउँछ, सद्बुद्धि आउँछ। कुलदेवता खुसी गदगद भयो भने यदि यी कुलदेवतालाई 12 मष्टलाई हामीले चिन्न सकेन भने के हुन्छ त भन्दाखेरि हाम्रा कुलले हामीलाई चाहिँ दुःख दिँदै दुःख दिँदै खोज्दै खोज्दै सत्यनाश बनाउँदै जान्छन्। र तपाईँको कुलमा तपाईँले जे सिस्टमले पूजा गर्नुभएको छ यो 12 मष्ट कुलको ठुलो महत्त्व छ। सबै कहानी पनि भन्न हुँदैन यहाँ, किनकि सबै कैरन पनि भन्न हुँदैन, किनकि उ त कुलले कम परेर आएको बेलामा भन्ने कुराहरू हुन्। तर 12वटा कुलको नाम मैले भन्ने, 18वटा कुलका नाम पनि केही समयपछि तपाईँले खोज्नुभयो, तपाईँलाई चाहियो भने म भनौँला, नत्र भने सबै कैरन काँटा कुलका भन्न पनि हुँदैन। यो सँगसँगै भान्जाको पनि ठुलो महत्त्व छ, भान्जाका पनि नामहरू छन्। यी सबै कुरा लिएर तपाईँ साबु म कस्तो भिडियो चाहिन्छ कुलको लागि र पितृको लागि त टेन्सन नमान्ने बक्सला। कुलदेवता सर्वश्रेष्ठ हुन्, पितृदेवता भनेका सर्वश्रेष्ठ हुन्। जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँले चाहिँ यी 12 भाइ कुललाई चाहिँ अत्याधिक राम्रोसँग मान्नुहोला। तपाईँको जातिमा 12 मष्ट कुल मान्ने गर्नुभएको छ भने आजबाट मैले नाम पनि प्रश्न पार्दै र तपाईँले 12 मष्ट कुलको नाममा सक्नुहुन्छ दियो बाल्नुहोस्, सकिँदैन हे 12 मष्ट कुल देवता मेरो रक्षा गरिदिनुहोस्, आँटेर चिताएको कुरा हेर्दै पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर कुलको नाममा बिहान उठ्दा र बेलुका सुत्ने बेलामा दुईपल्ट तपाईँले नाम दिनुभयो भने अत्याधिक कार्यमा सफलता प्राप्त हुन्छ। हामीले कुलदेवता पूजापाठ गरेका अनि हामीले कुलदेवताका बारेमा दृश्यहरू तपाईँ सामु देखाउनेछौँ। कुलदेवतामा हामीले चाहिँ गुरुहरू राखेर होम हवन होइन, त्यहाँबाट गएर विशेष गरेर कुललाई चाहिँ मगमग बसाउने फलफुलहरूदेखि लिएर भेटीहरू विभिन्न भक्तजनको लाइनका साथ कुललाई पूजा गरेका दृश्य पनि तपाईँ सामु देखाउनेछौँ। जय होस् टिभी हेरिदिनु भयो, सुनिदिनु भयो, अनगिन्ती धन्यवाद। विश्वभरमा रहनुभएको छ, कुलदेवताले रक्षा गरून्, 12 मष्ट कुलदेवता तपाईँका शिरमा बसुन्, परिवारमा सुख शान्ति होस्, समृद्धि होस्, उन्नति होस्, प्रगति होस्, कार्यमा सदा सर्वदा सत्मार्गमा मन जाओस्। ती बाबु नानीले पनि भोलिका दिनमा दियो बालुन्, कुललाई पूजा गरून्। रातो टिको निधारमा अनि बेलुका सन्ध्यकालमा घरमा दियो बल्नुपर्छ, शङ्ख घण्टाको ध्वनि गुन्जिनुपर्छ। यो बाचाका साथ कुलदेवताले पक्कै पनि रक्षा गर्छन्। म हरिबोरा तपाईँ सामु नयाँ भिडियो लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट क्यामराम्यानमा बहिनी भगवती आचार्यदेवलाई विशेष आभार प्रकट गर्दै यो समयले पनि फर्को मारिसक्यो। दोस्रो कार्यक्रममा तपाईँ सामु भेटाउने बाचाका साथ अहिले बिदा दिनुहोस्। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।